स्वागत तथा विदाई कार्यक्रममा म यसै विद्यालयकी कक्षा 12मा अध्ययनरत छात्रा परीक्षा नेपाली कार्यक्रम सञ्चालकको भूमिकामा रहेकी छु। आज हामी सबैजना यहाँ एउटा विशेष अवसरका लागि एकत्रित भएका छौँ। यस कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरव लागेको छ। अब समय खेर नगरिकन म यस कार्यक्रमको पहिलो चरणमा आसन ग्रहणको क्रमलाई अगाडि बढाउन जाँदैछु।
Thank you, Prince. A warm good afternoon to you all, Honorable Vice Principal Sir, respected teachers, junior, senior brothers, sisters, and my beloved friends. It's my honor to welcome you all in this special occasion. On the behalf of our school, I extend a heartfelt welcome to the new freshers. Today is a special day for our school family. We all are gathered here with a mixed emotions. On one side,
धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई आज मिति 2082 साल भाद्र 1 गते आइतबारको दिन यस विद्यालयमा अध्ययनरत कक्षा 11को स्वागत कार्यक्रम र कक्षा 12को दिदी दाईहरूलाई सम्मान तथा विदाई कार्यक्रम रहेकाले म यसै विद्यालयको कक्षा 12मा अध्ययनरत छात्रा रश्मिला विक स्वागत तथा विदाई मन्तव्य राख्न गइरहेको छु। हुन पनि हो, विद्यालय ज्ञानको एउटा यस्तो पवित्र मन्दिर हो जहाँ हामी जस्ता कैयौँ लाखौँ बालबालिकाहरूले ज्ञान सिक्छौँ र आफ्नो भविष्य उज्जवल पार्नतर्फ लाग्छौँ। त्यसैले त अनुशासन नै विद्यार्थीको गहना हो र यही भनाइलाई मनन गर्दै हजुरहरूले मेहनतका साथ अनुशासित भई मेहनत गरेर अध्ययन गर्नुभयो र त्यसकै प्रतिफल स्वरूप राइनस नगरपालिकामै सर्वोत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो मात्र राम्रो नतिजा होइन, यो हामी जस्ता विद्यार्थीहरूको लागि प्रेरणाको स्वरूप हो र सम्पूर्ण विद्यालयको परिवारको लागि गौरवको कुरा हो। हजुरहरू यहाँको माध्यमिक तह उत्तीर्ण गरेर गइसक्नु भएको छ। अब आउँदो उच्च शिक्षाको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ नि, विदाई पल आफैमा नमिठो क्षण हो, जति भेट्दाखेरि रमाइलो लाग्छ त्यति नै छुट्टिनु पर्दा नरमाइलो लाग्छ। त्यति नै नचाहँदै नचाहँदै पनि हामीलाई समयको घडीले छुट्टिन बाध्य पारेको छ। त्यसैले अब हजुरहरूको आउँदो जीवनमा खुसी नै खुसीको पल आओस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु भने अहिले कक्षा 11मा आउनुभएका विद्यार्थी साथीहरूलाई मेहनतका साथ पढ्नुहोला र आफ्नो भविष्यको बाटो उज्जवल बनाउनुहोला भन्दै स्वागत गर्न चाहन्छु र मेरो स्वागत तथा विदाई मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
To our teachers, thank you for shaping us and guiding us with so much care. To our classmates, thank you for the memories, laughter and support. To the school, thank you for being our second home. This isn't just a farewell, it's a thank you for everything. We'll carry this moment and memories with us always and forever. Thank you.
धन्यवाद परीक्षा नेपाली बहिनीलाई। यस विद्यालयका शैक्षिक कोअर्डिनेटरज्यू, माध्यमिक तहका इन्चार्जज्यूहरू, आधारभूत तहका इन्चार्जज्यू, आधारभूत तह 1-5 का इन्चार्जज्यू, विभिन्न विधाका इन्चार्जज्यूहरू, सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेष कार्यक्रममा जुटिरहेका छौँ। हामीले कक्षा 11मा विभिन्न विद्यालयबाट यस विद्यालयमा भर्ना हुन आउनुभएका नवागन्तुक विद्यार्थी भाइ बहिनी तथा यसै विद्यालयबाट कक्षा 10को एसईई परीक्षा उत्तीर्ण गरेर कक्षा 11मा भर्ना हुने विद्यार्थी भाइ बहिनीको स्वागत कार्यक्रम रहेको छ भने राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12को परीक्षा उत्तीर्ण गरेर यस विद्यालयबाट उच्च शिक्षा हासिल गर्नको लागि अन्यत्र जानुहुने विद्यार्थी भाइ बहिनीको विदाई कार्यक्रममा जुटिएका छौँ।